रुँदै रहेछन्। अनि किन रोए यिनी पछारिएर भनेर सोधेँ, के भयो भाइ भनेर भने, त्यहाँ नेपाली काङ्ग्रेसले कार्यक्रम गरिरहेछ, हामीलाई चाहिँ बोलाउँदैनन्, हामीले भने मान्छेलाई बोलाउँदैन भनेर रोइरहेको रहेछन्। अनि त्यसपछि त्यसरी रुनै पर्दैन नि त सडकमा, यो त मिटिङमा बसेर कुरा गर्दा पनि हुन्छ, त्यसपछि सम्बन्धी निकायसँग कुरा गर्दा हुन्छ, रुनुपर्छ त सडकमै बसेर रुनुपर्छ भनेर भने। अनि उनका तर्कहरू विभिन्न थिए त्यसमा। नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो। प्रजातान्त्रिक पार्टीमा प्रजातान्त्रिक तौरबाट काम गर्दाखेरि कसैको हार हुन्छ, कसैको जित हुन्छ। यहाँहरूलाई थाहा छ, यहाँहरूमध्ये सबैलाई थाहा छ, म पनि हारेको मान्छे। गएको अधिवेशनमा, इकाइ अधिवेशनमा म क्षेत्रीय प्रतिनिधिमा उठेका थिएँ, म पनि हारेको मान्छे, म त रोइनँ। यो त स्वीकार्ने हो। जसले जित्छ उसलाई सहयोग गर्ने हो, उसलाई 4 वर्ष, 5 वर्ष, 3 वर्ष कति हो चल्ने, सहज किसिमले चल्ने वातावरण दिनुपर्ने हो। सडकमा बसेर कालो कालो अनुहार गरेर सामाजिक सञ्जालमा लछार पछार गरेर केही हुनेवाला छैन। जो जो हुनुहुन्छ आवाज जहाँ जहाँ पुग्छ, कपन अनलाइनको सम्पादक पनि हुँ, लेख्छु पनि यो कुरा म। यसरी गर्नुको केही पनि अर्थ छैन। पार्टीलाई सहयोग गर्ने हो। सामाजिक सञ्जालमा धेरैजनाले लेखिरहेको देख्छु म आजभोलि। सामाजिक सञ्जाल तपाईँको अनुहार हो, फेसबुक तपाईँको अनुहार हो। तपाईँले फेसबुकमा जे प्रस्तुत गर्नुहुन्छ तपाईँ कस्तो हुनुहुन्छ भनेर देखाउँछ त्यसले। त्यसकारण तपाईँले आफूलाई प्रस्तुत गर्नुभन्दा अगाडि म के हुँ भनेर पनि सोच्नुपर्छ भन्ने जहाँ पनि एउटा यहाँहरूलाई आग्रह गर्न चाहन्छु। मलाई अलिकति चित्त दुख्यो कि त्यो मान्छे सडकमा त्यसरी लडेर पछारिएर रोइरहँदाखेरि चाहिँ मलाई अलिकति चित्त दुखेको कारणले नाम लिनु पर्दैन। सायद यहाँहरूले कतिपयले अनुभूति गरिसक्नुभयो को मान्छेको नाम मैले यहाँ के अरे भन्न खोजिरहेको हो अथवा को मान्छेतिर इङ्गित छ भनेर। यो एउटा हाम्रो समाजको एउटा रूप हो। नेपाली काङ्ग्रेसमा रोएर कराएर पछारिएर केही पनि हुँदैन भन्ने कुरा पनि हामी सबैलाई थाहा छ। जसले जित्छ जितेको लागि यस किसिमले अगाडि माहौल बढाएर जित्नेहरू जुन किसिमले अगाडि बढिरहेका छन्, कल्पना गर्नुहोस् नेपाली काङ्ग्रेसले धेरैवटा इकाइहरूमा काम गरेको अनुभव भएका मान्छेहरू यहाँ छौँ, धेरै वर्षदेखि हामी सक्रिय छौँ, तर पनि धेरै कामहरू हामीले देख्न पाएका छैनौँ। तर कामहरू देख्ने क्रममा त अहिले धेरै कामहरू देख्न पाइएको छ नि। यो कामहरू देख्दा देख्दै पनि मान्छेहरू यसरी पछारिन्छन् भने ती मान्छेहरू पछारिँदै जानेछन् अथवा सकिँदै जानेछन्, सडकबाटै बिलाएर जानेछन् भन्ने मलाई लाग्छ। अलिक चित्त दुखाएर मैले बढी नै बोलेँ कि। र सल्लाहकार समितिमा मलाई मनोनयन गरेको, चयन गरेको कुरा पनि हाम्रो बद्री भट्टराईज्यूले भन्नुभयो, त्यसप्रति म खुसी नै छु, त्यसमा पनि म आभार प्रकट गर्न चाहन्छु। होमनाथ तिमल्सिना अत्यन्त सङ्गठन कुशल व्यक्ति हामीले यो 14 नम्बर वडाको इकाइ सभापतिको रूपमा पाएका छौँ। उहाँको लागि चुनावमा भोट माग्दा जाँदाखेरि पनि एक किसिमको मजा आएको थियो र आज यी कार्यक्रमहरू गरिरहँदाखेरि पनि एक किसिमको मजा आइरहेछ। राजु श्रेष्ठज्यू हुनुहुन्छ क्षेत्रीय सभापति, उहाँको पछाडि हिँड्दाखेरि पनि मजा आउँछ, अगाडि हिँड्दा पनि मजा आउँछ। यो मजा दिन र यो मजा लिन चाहिँ नेताले जान्नुपर्छ, त्यो चाहिँ उहाँहरूमा छ। र यहाँहरू सबैले त्यो माहौल फिल गर्नुहुन्छ मलाई लाग्छ। धेरै अब सुरुवात हो यो त कास्टिङ भन्छ नि, अब यसपछि त कति लामो यात्रा गर्नु छ र यी पछारिएकाहरूलाई पनि किच्दै जानु छ, पछारिने पछारिँदै जान्छन् होइन, बढ्नेहरू बढ्दै जान्छन्, गतिहरू नरोकी शिखर छुनु छ तिमीले। धन्यवाद।